राष्ट्रिय जनता पार्टी नेपालले अहिले पनि संसद बैठकमा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको छ। 2072 भदौको 7 गते कैलालीको टिकापुरमा हिंसात्मक घटना भएको थियो। थरुहट र थारुवान प्रदेशको माग गर्दै भएको प्रदर्शनका क्रममा खुकुरी, भाला, बन्चरो लगायत घरेलु हतियार प्रयोग गरी प्रहरी वरिष्ठ उपरीक्षक र एक नाबालक सहित 9 जनाको ज्यान गएको थियो। हिंसात्मक घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, प्रहरी निरीक्षक बलराम विष्ट, सशस्त्र प्रहरी हवलदारका 2 वर्षीय छोरा टेकबहादुर साउद सहित 9 जनाको मृत्यु भएको थियो। घटनाका मुख्य योजनाकार भनिएका रेशमलाल चौधरी कारागारमा छन्। उनी कैलाली क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टीबाट निर्वाचित सांसद समेत हुन्। जिल्ला अदालत कैलालीको 2075 साल फागुन 22 गते गरेको आदेशले चौधरी सहित 11 जनामाथि अभियोग लगाइएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न गठन भएको आयोगको प्रतिवेदन सार्वजनिक भए अभियोग लागेका चौधरी निर्दोष साबित हुने राजपाको तर्क छ।
रेशमलाल चौधरीमाथि अभियोग लगाइएको छ त प्रहरीले लगाएको अभियोग ठिक हो कि होइन, लाल आयोग के भन्छ, एउटा बुझ्नुपर्ने र त्यसको विश्लेषण गर्नुपर्ने आवश्यकता चाहिँ अवश्य पनि जनतामा पनि हुन्छ र मलाई लाग्छ किनभने सरकारद्वारा विधिसम्मत तरिकाले गठित आयोगको रिपोर्ट पनि विधि अन्तर्गतकै कुरा भएको हुनाले त्यस आयोगको रिपोर्टलाई पनि अदालतले विचार गर्नुपर्छ।
9 जनाको मृत्यु भएको यो घटनाको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जानकारहरूको तर्क छ। उनीहरू न्यायका लागि पनि प्रतिवेदन सार्वजनिक हुनुपर्ने तर्क गर्छन्।
जनतामा दुविधापूर्ण अथवा प्रश्नवाचक अवस्था किन आउँछ भने रेशम चौधरी मात्रै किन, के ऊ सामुदायिक शत्रु हो त? समुदाय विशेषको विरुद्ध मात्रै भएकोले उसँग यस्तो भइरहेछ? किन अरू व्यक्ति पनि त यस्तै घटनाहरू गरेर सिंहदरबारमा बसेका छन्, सरकारमा बसेका छन्, चोखिएका छन्। यहाँसम्म कि सर्वोच्च अदालतमा हत्याका मुद्दामा विचाराधीन व्यक्तिहरू अहिले राज्य सत्तामा छन्। त हामी दोहोरो स्ट्यान्डर्ड अपनाउँछौँ, तर जेसुकै कुरा भने पनि, जुनसुकै बहाना दिए पनि हत्या अथवा हिंसाका कुनै पनि घटनालाई न्यायसङ्गत भन्न मिल्दैन।
4 वर्ष अघिको यो घटनाबाट ठूलो क्षति भएको छ। मानिस मारिएका मात्र छैनन्, करोडौंको सम्पत्ति नष्ट भएको छ। लामो समयसम्म स्थानीयले मानसिक पीडा भोग्नु परेको छ। यसैले पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जमात बलियो बनेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।